मेरो नाम लोकमणि पौडेल हो। यो फिल्मको नाम अग्निदहन। र यो फिल्म बनाउनुको उद्देश्य हो समाजमा रहेको बोक्सी कुप्रथालाई समूल नष्ट गर्नु मनैदेखिबाट। र यो कथाको बेस के छ भने हामीले बोक्सी हुन्न भनेर माथि भनेर हुँदैन, यो साना बालबच्चालाई नै हामीले एउटा डर पैदा गरिदिएका छौँ उनको मनमा बोक्सी हुन्छ भन्ने खालको त्यो भ्रम चाहिँ बच्चैबाट मेटाइदिनुपर्छ भन्ने कथाको त्यसले जिस्ट हो। र यो अलिकति विज्ञान कथा पनि हो। सायद नेपालको पहिलो विज्ञान फिल्म बन्दैछ यो। र यसमा चाहिँ सिजोफ्रेनिया, DID, hysteria जस्ता रोगहरूलाई अत्यन्त गहिरोसँग अध्ययन गरेका छ। र यो फिल्ममा के छ भने माताहरू पनि कतै कुनै रोगी त होइनन् भन्ने खालको सोच पनि यो फिल्मले जन्माएको छ। यहाँ एउटा बेलायतबाट आएकी नेपाल आएकी केटी नेपालमा आफ्ना हजुरबा हजुरआमालाई भेट्न गाउँ पुग्दाखेरि ऊ बिरामी भएपछि ऊ सन्चो भएर फेरि बेलायत फर्कँदासम्मका घटनाहरू छन्। यो फिल्मको निर्माण चाहिँ नि मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान नेपालले गरेको हो। अब उसको उद्देश्य अबको 10 वर्षमा नेपाललाई बोक्सी मुक्त देश घोषणा गर्नु हो। जस्तो औलो मुक्त देश, मलेरिया मुक्त देश के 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 भन्दै हामी आछौँ नि, त्यस्तै नै अब बिफरी मुक्त विश्व भयो, नेपाललाई चाहिँ नि बोक्सी मुक्त देश घोषणा गराउने। म लेखक त हैसियतले यसको चाहिँ कथा, यसको पटकथा र संवाद तिनटै मैले लेखेको हो। निर्देशन चाहिँ नि घनश्याम लामिछानेको छ। अब यसपछि चाहिँ बाँकी यो संस्थाको संरक्षक हुनुहुन्छ भुवनेश्वर शर्मा, जसले यो फिल्म बनाउँदैछ, र अध्यक्ष कोविद शरण उपाध्याय। र बाँकी चाहिँ नि बुवाले पनि यो बारेमा
होइन, तपाईँलाई म एउटा प्रश्न यहाँ राख्छु। जस्तै नेपालमा अलिकति पौराणिक कुराहरू बढी चलेको छ र त्यसमाथि पनि नयाँ नयाँ आजभोलि झन् पछिल्लो समयमा त नयाँ नयाँ माताहरूको पनि उत्पत्ति भइरहने र जनविश्वास एकदमै बढ्दै गइरहेछ।
हो।
यतिसम्मको उदाहरणहरू हामीले हाम्रै आँखा अगाडि देखेका छौँ कि हस्पिटलबाट एम्बुलेन्समा बिरामी हालेर माताकोमा ल्याउने अवस्था छ अहिलेको अवस्था। त्यसमाथि हस्पिटलमा लगेर हप्तौँ दिनसम्म राख्दाखेरि बिरामी नभएर माता भाटा ल्याएर जुन बिरामी निको भएको पनि हामीले देख्न पाइरहेको छौँ गाउँ समाजमा। भने यो अवस्था बढिरहेको बेलामा तपाईँहरूको यो चलचित्रले उठाएको अभियान सफल हुनमा त्यो मान्छेको भ्रम चिर्नलाई यो चलचित्र कतिसम्म सफल होला त?
यो चलचित्रमा तपाईँले उठाएको प्रश्न यो चलचित्रमा पनि उठेको छ। यहाँ के छ भने अस्पताल जान्छ, बिरामी लिएर जान्छ, दुःख पाउँछ, अनावश्यक चाहिँ परीक्षणहरू गराइन्छ, डाक्टरले चाहिँ यो गर यो गर, एक्सरे गर, एमआरआई गर, नचाहिँदा चाहिँ खालका जस्तो लाग्ने मान्छेलाई त्यस्ता परीक्षणहरू गराउँदा गराउँदा दिक्क भएर 15-20 हजार रुपियाँ खर्च गरेपछि अनि फेरि मातातिर आउन परेको छ। यो कथा नै त्यस्तो छ। तर अब यहाँ के भन्न खोजेको छ भने फेरि एउटा यस्तो डाक्टर फेला पर्छ कि जसले यस्ता यी अनावश्यक परीक्षणतिर होइन कि एकदमै सोझै उपचारतिर ऊ जान्छ, थोरै एकदमै आवश्यक परीक्षण गर्ने यस्तो छ। यो विद्यमान छ अस्पतालहरूमा। यो चाहिँ कमिसनमा चाहिँ यो जब समूल मुलुक नै कमिसन तन्त्रमा हिँडिरहेको छ क्या, यो नेता मन्त्री सचिव यिनीहरू मात्रै होइनन् कि यो अस्पताल डाक्टर पनि अधिकांश यसो भएर यस्तो अवस्था सिर्जना भएको भनेर यहाँ दोषी डाक्टरलाई पनि बनाएको छ। त केही डाक्टर दोषी डाक्टर पनि छन् कथामा। र अब जहाँसम्म माता कहाँ गएर सन्चो भएको अवस्था भन्दैछ नि, त्यो माता कहाँ गएर सन्चो भएको छैन होइन, त्यो के हो भनेदेखि माता कहाँ लगियो, मानसिक रूपले उसलाई कुनै चाहिँ नि परिवर्तन भयो मनमा, त्यस भएर सन्चो भएको हो। अब त्यो चाहिँ नि त्यसलाई फिल्मले कसरी पनि मानेको छैन। फेरि यो फिल्मले चाहिँ नि यो माता कहाँ गएपछि सन्चो हुन्छ भन्ने धारणा नै गलत हो भनेको छ क्या। त्यो सन्चो हुनुका कुनै विभिन्न संयोगहरू हुन सक्छन्, विभिन्न अरू परिघटनाहरू हुन सक्छन् जसमाथि हामीले चाहिँ देखिराखेका छैनौँ। तर माता कहाँ गएर सन्चो चाहिँ नि हुँदैन।
जस्तै चलचित्र समाजको दर्पण हो होइन, अधिकांश चलचित्रले समस्या उठाइदिन्छ, यो समाजमा यो यो समस्या छ भन्ने कुरामा फोकस गरिदिन्छ, तर त्यसको ठोस समाधानको उपाय निकालेको हुँदैन। यो चलचित्रले के गरिरहेछ?
हो, त्यही भएर यो चलचित्रमा हामीले के गरेका समस्या उठाएका छौँ, समाधान गरेका छौँ, समाजलाई बिरामी पारेका छौँ, सन्चो बनाएका छौँ, फेरि फिर्ता पठाएका छौँ। र त्यसो गर्दाखेरि के के काम गर्न पर्छ त नि भन्ने कुरा देखाइएको छ चलचित्रमा कि कसरी चाहिँ ऊ बोक्सी होइन अथवा कसरी कोही बोक्सी हो भन्ने कुरालाई फेरि अब यो कति चाहिँ एकदमै क्लाइम्याक्समा छ समस्या पनि कथामा।
कि एउटा मान्छे अर्कै मान्छे बनिदिन्छ भनेपछि त साँच्चै बोक्सी लागेको त त्यही हो हामीले भन्ने। जब अर्को जस्तै ऊ बन्छ भनेपछि त त्यो बोक्सी त पक्कै होइन भन्ने भयो, तर त्यो पनि बोक्सी होइन है, त्यस्तो पनि हुन्छ, त्यो एक प्रकारको रोग हो भन्न खोजेको छ। त्यस हुनाले यहाँ समाधान पनि छ, समस्या पनि छ, निराकरण पनि छ, त्यसका विभिन्न उपायहरू पनि छन्, विभिन्न चरणहरू पनि छन्, फेरि एकैचोटि सन्चो हुन्न भन्ने छ। र अब केही चाहिँ नि महत्त्वपूर्ण चाहिँ अरू पक्षहरू पनि छन् जुन फिल्म बन्दाखेरि यहाँहरूले
अघि गइसक्यो कि भइसक्यो परिचय।
अहिले हामीले रेकर्डिङ गर्दा परिचय चाहिँ दिनुहोस् न, लामाजी, यसलाई अलिक सिरियस लिनुहोस्।
हुन्छ। म भुवनेश्वर शर्मा, यो मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठानको संरक्षक
हेलो हेलो,
र यो प्रतिष्ठानले विभिन्न देशबाट मान्छे बोक्सी हुन्न भन्ने बाट देशलाई मुक्त गराउन, मान्छे बोक्सी हुँदैन भन्ने देश बनाउने सन्दर्भमा यो प्रतिष्ठान दर्ता त अहिले हालसाल 72 सालमै भएको भए तापनि 5-7 वर्ष अघिदेखि यसमा चाहिँ तल्लीन छ। र यसले एउटा यसको अध्यक्ष कोविशरण उपाध्याय उसले आफ्नै तर्फबाट एउटा मान्छे बोक्सी हुन्न कहिले भन्ने एउटा कविता सङ्ग्रह प्रकाशित गरे। त्यसपछि चाहिँ त्यसैसित सन्दर्भ राखेर 5-7वटा डिभिडी निकालेर सञ्चार माध्यममा चाहिँ सायद यहाँ चितवन जिल्लामा पनि चाहिँ उसले दिएको छु भनेको छ। र ती यो प्रतिष्ठानको तर्फबाट ती डिभिडीहरू पनि प्रकाशन एनटिभी, एनटिभी प्लस 2 र नेपालका सञ्चार माध्यमले सबैले त्यसका गीत गाइरहेका छन्। र त्यतिले मात्र नभएर यसलाई चाहिँ अझ बोक्सीको लागि त्यति पुस्तक लेखेर डिभिडी निकालेर मात्र नभएर यसबाट देशलाई चाहिँ मुक्त गराउन नसकिने र फिल्मबाट हुन्छ कि भनेर फिल्म बनाउन यो प्रतिष्ठान तल्लीन भएको छ। र यो फिल्मबाट जहाँसम्म लाग्छ यसको उद्देश्य छ अझ 10 वर्ष, कम्तीमा सकेसम्म 10 वर्ष नत्र बढीमा 15 वर्षभित्र देशलाई बोक्सी मुक्त देश घोषणा गर्ने उद्देश्यले यो प्रतिष्ठान अघि बढिरहेको छ। र यो प्रतिष्ठानले यो जुन उद्देश्य राखेर चाहिँ काम थाल्यो, तर त्यतिखेर यो प्रतिष्ठानमा आर्थिक रूपमा जिरो थियो र अहिले यो यहाँसम्म आइपुग्दाखेरि यसले प्रतिष्ठानमा जिरो नभइकन माइनस 10-12 लाखमा गइसकेको छ तापनि र विभिन्न सङ्घ संस्था, एनजिओहरू र नेपाल सरकारलाई पनि यो बोक्सी उन्मूलन सामाजिक जनचेतना र शिक्षामूलक यो चलचित्र निर्माण गर्न सहयोग चाहियो, प्रतिष्ठानमा चाहिँ रकम भएन भनेर चाहिँ प्रपोजलहरू विभिन्न ठाउँमा पेस गर्यो सङ्घ संस्थाहरूमा, एनजिओहरू, आइएनजिओहरू र नेपाल सरकारका मन्त्रालयहरूसँग पेस गरेको छ। तर अहिलेसम्म कहीँबाट पनि यसले चाहिँ आर्थिक सहयोग एक पैसा पाएको छैन, अहिले माइनसमै छ। तैपनि के सोच्यो प्रतिष्ठानले भने यो चलचित्र बनाउन भन्ने नबनाउने हो कि यो प्रतिष्ठानले भन्ने सोचेर हो कि हामीले बनाएरै देखाउँछौँ, त्यसपछि बल्ल पत्यार लाग्ला सरकारलाई अथवा गैर सरकारी संस्थाहरूलाई पनि विश्वास लाग्ला भन्ने उद्देश्यले अहिले प्रतिष्ठानले ब्याज खोजेर ऋणमा यो चलचित्र सुरु गरेको छ। त्यसको चाहिँ शुभारम्भ काठमाडौँ रिपोर्टर्स क्लबमा अस्ति सचिव सञ्चार सचिवबाट चाहिँ शुभारम्भ गरियो र आज चाहिँ चलचित्रको पहिलो दिन हो जुन कि हामीले चितवनमा गर्दैछौँ र हामी भरे हेटौँडा जाँदैछौँ। त्यहाँ 4-5 दिनको त्यहाँ हाम्रो त्यहाँको काम छ। त्यसपछि हामी पोखरा जान्छौँ र धेरैजसो ठाउँ पोखरामा गरिएका छ। र यसले यो करिब हामीले 3 महिनाभित्र हामी सम्पूर्ण गर्ने योजनाले अघि बढिरहेका छौँ। जहाँसम्म लाग्छ सफल होला। र त्यसपछि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि विशेष यसलाई चासो देलान् र सञ्चार माध्यमबाट चाहिँ चासो दिइरहेको हामीले पाइरहेका छौँ र आर्थिक पाटोमा पनि केही सहयोग पाइएला भन्ने सोचेर यसले गरिराखेको छ। तर यसबाट यो सामाजिक चेतनामूलक र यसबाट चाहिँ कुनै कमर्सियल नभइकन चाहिँ शिक्षामूलक चाहिँ हामीले समाज सुधारको लागि गरिरहेका छौँ र यसबाट आर्थिक कुनै उपलब्धि भएर प्रतिष्ठानले कुनै लोभ लालच राख्ने छैन र यसको केही आम्दानी भएमा, यसको जुन आफ्नो निर्माण खर्च कटाएर केही आम्दानी भएमा सामाजिक सेवामै खर्च गर्ने उद्देश्यले अघि बढिरहेको छ। विशेष गरी समाज सेवामा पनि बोक्सीबाट दुःख पाएका नेपाल अधिराज्यका मेचीदेखि महाकालीसम्मका चाहिँ मानिसहरू मरेका, कतिलाई मारिएका छ, कतिलाई दुःख दिएका छ, कतिका बालबच्चा टुक्रा भएका छन्, तिनको तथ्याङ्क सङ्कलन गरी सबैलाई शिक्षा लिन नपाएका तिनका बालबच्चा छन् भने तिनलाई यसबाट केही राहत भएमा हामी तिनलाई छात्रवृत्तिको रूपमा, पठन पाठनको रूपमा र तिनको चाहिँ कानुनी सल्लाहको रूपमा हामीले कानुनी सल्लाहकारहरू पनि हामी हरेक जिल्लामा चाहिँ एक एकजना कानुनी सल्लाहकार राख्ने सोच बनाइरहेका छौँ र छात्रवृत्तिको रूपमा हामीले चाहिँ यसबाट केही आम्दानी भएमा त्यही सेवामा, सामाजिक सेवामा खर्च गर्ने उद्देश्यले यो प्रतिष्ठान अघि बढिरहेको छ। जहाँसम्म लाग्छ यो आफ्नो उद्देश्य अनुसार सफल हुनेछ भन्ने सोच लिइरहेको छ। त्यो त भविष्यले जनाउनेछ के हुन्छ।
हुन्छ। साथीहरूलाई नमस्कार है। धन्यवाद। के भने साथीहरूबाट केही कुरा आयो भने मैले अझ दिन्छु भन्छु। चलचित्रको बारेमा त प्रस्तोताले बुवाले भनिसक्नुभयो र तपाईँहरूले थाहा भइसक्नु भएको छ। र त्यसमा नि सरहरूलाई जान्न मन लागेको कुरा भएदेखि अझ मैले चलचित्रको बारेमा प्रश्न पाउँथेँ होला। त्यस हिसाबले तपाईँहरूबाट केही जिज्ञासा आओस् न भन्ने भन्न चाहन्छु।
यो तपाईँको कस्तो भयो भन्दाखेरि यो चाहिँ व्यवसाय भन्दा पनि एउटा जनचेतना र जागरणकै उद्देश्यले कथावस्तु देखियो। यसको चाहिँ तपाईँ एउटा निर्देशक, यो चाहिँ यस्तो खालको फिल्म चाहिँ निर्देशन गर्न तपाईँलाई प्रस्ताव आउँदा ठ्याक्कै स्वीकार गरिहाल्नुभयो अथवा स्क्रिप्ट हेर्नुभयो, के थियो?
मिठो एउटा विगतलाई तपाईँले सम्झाइदिनु भयो। म सानैदेखि नै यो थिएटरमा भनेको काम गर्ने र डकुमेन्ट्री वृत्तचित्रमा काम गर्ने मान्छे। मलाई रियल विषयवस्तुहरू अनि वास्तविक घटनाहरूसँग नजिक भएर काम गर्न एकदमै मनपर्छ। र गत वर्ष मात्र, अघिल्लो वर्ष 2 वर्ष अघि मात्र गरेको चलचित्र पनि रियल भन्दा नि एकदमै सामाजिक मौलिक विषयवस्तुमा, रियलै विषयवस्तु जो मान्छेले थाहा पाइराखेर पनि वास्तवमा राखेको, देखेर पनि नदेखेर गरेको छ। धौली थियो, तपाईँहरूले हेरिसक्नु भएको छ। धौली जस्तै चलचित्र जस्तो मलाई एकदम मनपर्ने विधा हुन्छ नि, आफ्नो आफ्नो जनरा हुन्छ। मलाई चाहिँ सामाजिक र मौलिक कथावस्तु मनपर्ने कारण र यसै सन्दर्भमा रहँदा बस्दा गोपी शर्मा उपाध्यायजीले, प्रस्तावकर्ताजीले यो चलचित्रको निर्देशन गर्ने अफर लिएर आउनुभयो। अफर लिएर आइसकेपछि मलाई खुसी लाग्यो, किनकि मैले आफ्नो गर्न खोज्न चाहेको, एकदम गर्न चाहेको विषय उहाँले नै ल गरिदिनुहोस् अथवा हाम्रो यात्रामा सहयात्री बनेर आइदिनुहोस् भनिसकेपछि मैले उहाँ यहीँ हुनुहुन्छ, मैले दायाँ बायाँ कतै नसोचिकन यो चलचित्रको अफरलाई हार्दिकताका साथ स्वीकार्नु पनि धेरै टर्म्स एन्ड कन्डिसन हुन्छ, यसको चाहिँ व्यावसायिक कुरा हुन्छ, प्रोफेसनली चाहिँ डिल हुन्छन्, पारिश्रमिकका कुरा आउँछन्, धेरै कुराहरू आउँछन्। तीभन्दा पर रहेर ठिक छ, तपाईँले एउटा चाहिँ राम्रो अभियानमा मैले पनि त्यो अभियानमा साथ दिन्छु, प्लस मेरो आफ्नो विषयको क्षेत्र भएको हुनाले म त्यसलाई कन्टिन्यू दिन्छु भनेर त्यसलाई एकदमै हार्दिकताका साथ र अवसरको रूपमा पनि लिएँ।
यो हुने बिरुवाको चिल्लो पात भन्छन्। तपाईँले कथावस्तु सरस्वती पढिसके पछाडि र अहिले यो सुटिङकै अवधिमा चलिराख्दाखेरि यो फिल्म बनिसके पछाडि हलमा आइसके पछाडि
टोन, यसको चाहिँ नि डिक्सन, यसको यहाँको चाहिँ लोकल लभर्सलाई हामीले समेट्ने प्रयास गरेका छौँ। स्क्रिप्टमा त्यो हुँदैन नि त। एउटा त स्क्रिप्टमा त के हुन्छ भने साहित्य हो, साहित्यमा त एकदमै परिष्कृत डायलगहरू हुन्छन् त्यहाँ। तर हामी यहाँ भाषा सुहाउँदो, माटो सुहाउँदो र जीवन्त भाषा संवादलाई प्रयोग गरेका छौँ।
जीवन्त
र अनि सहरीमा सहरका संवाद क्यारेक्टर बोल्छ, गाउँमा गाउँ क्यारेक्टर बोल्ने गरेको छ। यसलाई त एकदम माटो सुहाउँदो, भेष सुहाउँदो भने जस्तो क्यारेक्टर सुहाउँदो र त्यसको ठाउँ सुहाउँदो हामी लवज प्रयोग गरेका छौँ। सिनेमामा एकदम ठेट काठे नेपाली पश्चिमको चाहिँ काठे टोन पनि आउँछ, अलिकति तराईको बुद्धि मधेसी यतातिरको पनि त्यो रङ्ग त्यो गन्ध पनि आउँछ र अलिकति त्यो मोडर्न एउटा क्यारेक्टर छ, त्यसको चाहिँ अलिकति अहिलेको समसामयिक गन्ध पनि आउँछ।
म यो मान्छे बोक्सी हुन राष्ट्रिय जागरण प्रतिष्ठानको संरक्षक र यो फिल्मको पनि संरक्षक अनि यो फिल्ममा हामी निर्माता भन्ने कुरा छ, किनभने त्यो अभियानको संरक्षक गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ यो प्रायः यो फिल्महरूमा निर्माता हुन्छ। हामी यसमा चाहिँ परमेश्वर शर्मा उपाध्याय म दुवै संरक्षक छौँ। यदि संरक्षकहरूले दहनमा र आफैले एउटा कविता सङ्ग्रहमा मान्छे बोक्सी हुन राष्ट्रिय जागरण प्रतिष्ठान सँगसँगै उनले एउटा चाहिँ किताब निकालेको थियो मान्छे बोक्सी भनेर त्यो गीतको कविता यति लोकप्रिय भयो कि बाध्य भएर 2-4 वटा 5-6 वटै हामीले लगभग डिजिटल निकाल्न सकेका थियौँ र ती गीतहरू साह्रै चर्चित पाए र हामीले त्यति मात्रैले मात्रै हाम्रो मन अझ थामिएन र।
सरले थोरै लाउडली भन्नुभयो।
र यसलाई चाहिँ हाम्रो उद्देश्य थियो नेपालबाट सकेमा दसैँ वर्ष, नसके 15 वर्षभित्र बोक्सा अथवा बोक्सीको चाहिँ जुन एउटा कुप्रथा छ, म त्यसलाई अपराध भनेर ल्याउँछु, त्यसलाई चाहिँ शरीरबाट उन्मूलन गर्ने उद्देश्यका साथ हामीले चाहिँ दर्शकहरूलाई किताब पढेर भन्दा पनि चलचित्र हेरेर र बुझेर उनीहरूको मनमा चाहिँ केही कुराहरू पस्छ कि भनेर हामीले अभियानमा चाहिँ आइराखेका छौँ। उहाँले भनिसक्नुभयो हाम्रो प्रतिष्ठानसँग केही पैसा थिएन, हामी आफै समस्या बनेर यो अभियानमा अहिलेसम्म हामी ऋणमै भए पनि हामी चलचित्र बनाइरहेका छौँ। म आज पहिलो दिनै भन्नुपर्छ सुटिङ हो।
केन्द्रीय अध्यक्ष र यो हाम्रो संस्थाको कार्यक्षेत्र पनि नेपाल अधिराज्यभरि नै रहेको कारणले यसलाई हामीले कास्की, चितवन, नवलपरासी, हेटौँडा र काठमाडौँ समेत विभिन्न जिल्लाहरूमा चाहिँ यसलाई चाहिँ छायाङ्कन गर्ने तयारीमा छौँ। र काठमाडौँको स्वयम्भूमा पनि बोक्सो भनेर एउटा निर्दोष पुरुषलाई जलाएको कथा, हेटौँडामा पनि गत साल मात्रै 86 वर्षको बुढोलाई जलाइएको घटना हामी ताजा खबरहरू अखबारहरूमा पढिरहेको र चितवन जिल्लामा पनि ढेकनदेवी चौधरीलाई बोक्सीको आरोपमा जलाइएको, जसको यथावत खबर बनेको र यस्ता एक हप्तामा बोक्सो भनेर बोक्सी भनेर दुईवटा या तिनवटा लाई जलाइराखेको, कुटेको पिटेको, अङ्गभङ्ग गरेको न्युज आइराखेको कुराहरू यहाँहरू सञ्चारकर्मीहरू थाहा भएकै छ। र वास्तवमा भोलि